दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा के भइरहेको छ त, चुनाव आउन मात्रै 17 दिन बाँकी छ, यो अवधिमा के भइरहेको छ, आज र प्रचार प्रसार पनि सबै कार्यक्रमहरू खुला भएका छन्। अब नेताहरूले कस्तो अभिव्यक्ति दिइरहेका छन्, आफ्नो पक्षमा मत पार्नको लागि कतिसम्मको हरकत गरिरहेका छन्, कुन जिल्लामा कुन नेताले के कस्तो हरकत गरिरहेका छन् र पैसा बाँड्ने खेल चलखेल के कस्तो भइरहेको छ, 2082 को निर्वाचनमा कस्तो खालको महत्त्वपूर्ण आएको छ त, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आजदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने भएको छ। गगन थापाको डिजिटल नेपाल खाका, 5 वर्षभित्र 4 खर्बको IT सेवा निर्यात र 2 लाख रोजगारी लक्ष्य। युरोपका 16 देशसँग श्रम सम्झौताको तयारी, क्रोएसिया र माल्टालाई विशेष प्राथमिकता। कालीकोटमा हेभीवेट भिडन्त, विकासको बेली विस्तार लगाउँदै महेन्द्र, प्रश्न उठाउँदै अन्य उम्मेद्वारहरू। चुनावी सरगर्मी बढ्यो, सिनेमा हलहरूको चलपल भने घट्यो। अल्पत्र दशौं राष्ट्रिय खेल राजनीति जालझेल अनि भत्कियो कारागारभित्रको इन्द्रजितको शासन। टुडी खेलमा अमेरिकी सैनिकको प्रस्तुत गर्ने कार्यक्रम के थियो त, किन अमेरिकी सैनिकलाई ल्याउने कुरा भयो वा भएन, यस विषयमा पनि महत्त्वपूर्ण अपडेट। महामन्त्री पौडेलको दावी, काङ्ग्रेस फेरि राजनीतिको विश्वविद्यालय बनिसकेको छ। गोर्खा 2मा जित्नेहरू प्रधानमन्त्री बन्छन्, तर कता हराउँछन् हराउँछन्, गोर्खाको समस्या कहिले समाधान हुँदैन। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको केही जिज्ञासा भई तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सञ्जालको लोकप्रियता रोज्ने कि नेतृत्वको क्षमता? राजनीतिक स्थिर देखिए पनि समयसँगै जनताको चेतना, आकांक्षा र अपेक्षा परिवर्तन भइरहेका छन्। जब राजनीतिक दलहरू जनताको चेतना, आकांक्षा र अपेक्षाहरूलाई बुझ्न असफल हुन्छन्, त्यतिबेला समाजले विकल्प रोज्न थाल्छ। विकल्पको खोजी कुनै आकस्मिक राजनीतिक घटना होइन। यो लामो समयदेखि सञ्चित असन्तुष्टि, निराशा र परिवर्तनको चाहनाबाट उत्पन्न हुने सामाजिक प्रक्रिया पनि हो। जब पुराना दलहरू र नेतृत्वको समाजमा प्रश्नहरूको उत्तर दिन सक्दैनन्, त्यति बेला नयाँ विचार, नयाँ कार्यशैली र नयाँ राजनीतिक संस्कारको दावी गर्दै वैकल्पिक राजनीतिक दलहरू जन्मिने गर्दछन्। पुराना दलहरू नयाँ चुनौती र आवश्यकतासँग जुझ्न र पूरा गर्न सक्दैनन्, तब समाज अस्वाभाविक रूपमा नयाँ विकल्पतर्फ हेर्ने गर्दछ, अर्थात् हेर्न थाल्दछ। यही सामाजिक प्रक्रियाबाट वैकल्पिक राजनीतिक दल जन्मिन्छ। विश्वभरिका परिघटनाहरूले यस कुराको पुष्टि गर्दछ। समाजशास्त्री एन्थोनी गिडेसले भनेका झैँ आधुनिक समाज राजनीतिक पनि निरन्तर रूपमा हुनुपर्दछ। युवा पुस्ताको चेतना, प्रविधिको प्रयोग, पारदर्शिता र सहभागितामूलक शासन आजको आवश्यकता हो, जुन परम्परागत दलहरूले पर्याप्त रूपमा सम्बोधन गर्न सकेका छैनन्। यदि राजनीतिक समयानुकूल परिवर्तन भएन भने यो समाजभन्दा पछाडि पर्छ। परिवर्तनलाई अस्वीकार गर्ने राजनीतिक संरचनाको अन्ततः प्रतिरोध, विद्रोह वा वैकल्पिक शक्तिको सामना गर्नुपर्छ। यही कारण विश्वभर क्षणभरमा विद्रोह सल्किएको छ। गत भदौ 23 र 24 गतेको विद्रोहमा कुनै खास उमेर समूहको नाम बाहिर आए पनि आन्दोलनकारीहरूमाथिको हिंसा, हत्या र भोलिपल्टको विध्वंसका पछाडि धेरै कारणहरू छन्। रूपान्तरण हुनु नसकेको राजनीतिक प्रमुख कारण हो। सत्ता र शक्तिका लागि ठूला तीन दलहरूले सिन्डिकेट दोस्रो कारण पनि हो। मुलुकको भू राजनीतिक जटिलता र संवेदनशीलता माथिको असन्तुलन तेस्रो कारण हो। आन्दोलन अग्र मोर्चामा जेनजी देखिए तापनि भदौ 23 र 24 गतेको हत्या, विध्वंस र विध्वंसका यिनै तीन कारण पनि हुन्। भदौ 23 गते सरकारको दमन र हत्या हिंसा विरुद्ध सामाजिक सञ्जालमा ठूलो विद्रोह चल्यो, तर मुलुकको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका जल्दा कुनै नागरिकबाट आगो निभाउने चेप्टा भएन। सञ्जालमा संरक्षणको कुनै शब्द भेटिएन। आन्दोलनकारीहरूबाट नेताका घरहरू जल्यो, लखेटिए, कुटिए, अमानवीय तरिकाले सुरक्षाकर्मीहरू मारिए, तर नागरिकको मन जलेर उल्टै आन्दोलन दमन गरेको भन्दै आक्रोशले सडक र सञ्जाल भरियो।
पुराना र दल छिप्रिस भए, व्यथित भए। मुलुक जले पनि नागरिकहरू खरानी हेरेर शान्त रहे। सत्ता, शासन, दलहरू र नेताहरूप्रति जनताको करुणा जागेन। सिंहदरबार ढुङ्गा र माटोको भौतिक संरचना मात्र होइन, यो राजनीतिक, ऐतिहासिक र शासन व्यवस्था र राष्ट्रिय पहिचानको प्रतीक पनि हो। जनताको विश्वास, सडक, आशा र अस्मिताको प्रतिनिधित्व पनि हो। तर राज्य र नागरिकबाट कुनै संरक्षण पाएन। मुलुकले सन् 1991मा करिब एक दर्जन राजनीतिक दल भोगे पनि भदौ 24को जस्तो राज्यको भौतिक सम्पत्ति, व्यक्तिगत निजी घर र कमर्सियल भवनहरू माथिको विध्वंस भएको थिएन। सत्ताको लिप्त दलहरू भ्रष्टाचारको नशाले झुम्म थिए। दलहरूको कुशासन र भू राजनीतिले अनुकूल परिस्थिति पर्खिएको थियो। आन्दोलन सञ्चालित र परिचालित दुवै थियो। विभिन्न लेपमा खरिद पात्रहरू समाजमा गहिरो गरी परिचालित थिए। सामाजिक सञ्जाल पूर्णत परिचालित पात्रहरूको नियन्त्रण र सञ्चालन यसो पेश र सेवाले समाजमा स्थापित वर्ग नै यो विध्वंसमा अगाडि आएको थियो। भ्रष्टाचारी विरुद्धहरूको नारामा उठ्न गइरहेको आन्दोलन जेनजीको नेतृत्वमा सुरु हुँदै नै हाइज्याक भइसकेको थियो। आन्दोलन उठान गर्ने समूह समूह घुसपैठको आशंका पश्चात माइती घरबाटै त्रासले लुकिसकेको थियो। दलहरूप्रति नागरिक तृष्णा, सरकारको दमन विरुद्ध नागरिक प्रतिशोधलाई परिचालित शक्तिले हतियार बनाएर विध्वंस मचाएको हो। विध्वंसकारीको तयारी पहिले देखिएको थियो। सरकार र दलहरूको कुशासनबाट दिक्क नागरिक जति नै विध्वंस भए पनि मौन रहे। दुई दिनको आन्दोलन विध्वंस 6 दर्जन भन्दा बढी नागरिकहरूको मृत्यु भयो, सयौं घाइते भए र अरबौं क्षति भयो। आन्दोलनको उपलब्धिको जस लिन धेरैले प्रयास गरे, तर कसैले निस्वार्थ नागरिक हत्या र अरबौंको क्षतिको जिम्मा लिने चेप्टा गरेनन्। अस्पतालमा रहेका घाइतेहरूको कुरुवासम्म कोही भएनन्। आन्दोलनको उद्देश्य पक्कै पनि 2084मा हुनुपर्ने प्रतिनिधि सभाको निर्वाचन 2082मा सम्पन्न गर्ने थिएन। डिस्कोर्डबाट प्रधानमन्त्री छान्ने थिएन र सडकमा हिँडेका व्यक्तिहरूलाई तानेर मन्त्री बनाउन पक्कै पनि थिएन। सामाजिक सञ्जालमा न्यायिक गराएर कुनै व्यक्तिलाई सरकारको प्रमुख बनाउने झनै थिएन। न्यायालय जलाएर हजारौं प्रमाण नष्ट गर्न र कैदीहरू भगाउन होइन होला। आन्दोलनको उद्देश्य उठान परिणाम सरकार गठनसम्म आइपुग्दा परिघटनाले आन्दोलन कसरी हाइज्याक भयो, विध्वंसको कसरी परिचालन भए र कसरी कसरी भयो भन्ने प्रश्नहरूको जवाब दिनु नपर्ला। हिजो जे जस्तो परिस्थिति भोगे पनि आज मुलुक निर्वाचनमा होमिएको छ, दलहरू निर्वाचनमा होमिएका छन् र भदौ 23 र 24को घटना दुवै पक्षहरू हत्या, हिंसा र विध्वंस घर दैलोमा व्यस्त छन्। कर्मचारी, पत्रकार, इन्जिनियर, डाक्टर, युट्युबर, टिकटक, माफिया, व्यापारी सबै उम्मेद्वारहरू बनेका छन्। आफ्नो क्षेत्रमा सफल पात्रहरूको पछिल्लो रोजाइ राजनीति किन बन्न पुग्यो? राजनीतिक पेसा हो वा सेवा? नेता बन्नु आवश्यकता कि बाध्यता? नेता समाजमा आक्रोश, भरम र कुण्ठा छरेर बनिन्छ कि पारदर्शिता, उत्तरदायित्व र दीर्घकालीन दृष्टिले? मतदाताले प्रत्येक उम्मेद्वारलाई यी प्रश्नहरू सोध्नुपर्छ। अर्कोतर्फ सामाजिक सञ्जालमा भावना, प्रतिशोध र कुण्ठाको बजार बनेको छ। विवेकको होइन, उत्तेजना, भावना र प्रतिशोध बोकेको पात्रहरू उम्मेद्वार बनेका छन्। नयाँ र पुराना दलहरूको भाष्यले मतदाताहरू विभाजित छन्। कन्भिन्स र कन्फ्युजको राजनीतिले जनताहरू भ्रमित छन्। उनी व्यक्ति पुराना दलमा हुँदा भ्रष्ट र नयाँ दलमा प्रवेश गरेपछि चोखो। नयाँ र वैकल्पिक दलको लेपका उम्मेद्वारहरूले मतदातासँग आफ्नो नीति तथा कार्यक्रम भन्दा पनि कुण्ठा र आक्रोश बाँडेका छन्। मतदाता कुनै भरममा अल्झिनु पर्दैन। कथित नयाँ दलका नेता र कार्यकर्ता उही पुराना दलहरूबाटै आवश्यक र अवसरको खोजीले फेरिएका हुन्। पुराना दलहरूलाई भ्रष्टाचारीको उपाधि दिँदै सञ्जाल बनेकाहरू इतिहास पनि अझ झन खराब दृश्यित हुन गएको पक्कै पनि देखिएको छ।
अर्कोतर्फ सामाजिक सञ्जाल मार्फत पपुलिजममा अस्वाभाविक रूपमा बढाइदिएको छ भने नीतिभन्दा सामाजिक सञ्जालको पपुलिजम महत्त्वपूर्ण भएको छ। यो भाष्य नै निर्माण भएको छ, यो क्षणमा पनि देखिएको छ, विज्ञापन गरिएको छ। सञ्जालमा मुलुकको नेतृत्व हाँक्न अगाडि सारिएका पात्रहरू आफ्नो नीति र एजेन्डाहरू प्रस्तुत होइन, भिडको नायक बन्न देश दौडाहामा छन्। समाजमा सञ्चित असन्तुष्टि, निराशा र परिवर्तनको चाहनाबाट पपुलिस्ट र सञ्जालको नायक बन्ने पनि राष्ट्रको नेतृत्व लिन र सेवक बन्न निकै कठिन देखिन्छ। लोकप्रियता क्षणिक र सहायक हुन सक्छ, तर पर्याप्त होइन। राष्ट्रिय निर्माण पपुलिजम र एजेन्डाको लहरले होइन, नेतृत्वको निरन्तरता, प्रयास, नीति, उत्तरदायित्व हुन्छ। जब सामाजिक सञ्जालहरूको पपुलिजम शानदार माथि उठ्छ, तब मुलुक भू राजनीतिक सडक र असफलतामा फस्छ। सामाजिक सञ्जालको पपुलिजमले सत्तामा पुगेका मुलुकहरूले अहिले भोगेको सडक र सङ्कटबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। अन्यतम सामाजिक सञ्जालको न्याय देखिन सक्छ, तर नेतृत्व छान्दैन। नेतृत्वको समर्थनमा तालीको आवश्यक चर्को हुन सक्छ, लाइक र कमेन्टको बाढी आउन सक्छ, तर राष्ट्रलाई अघि बढाउने शक्ति पर्यन्त शान्त, गम्भीर र सुदृढ तरिकाले लुकेको हुन्छ। त्यसैले डिजिटल प्रियता भन्दा पनि दूषित भएको नेतृत्व छान्ने मतदाताको आभासको सबैभन्दा ठूलो राजनीतिक परिपक्वता हो। मत कुनै नेताको सामाजिक सञ्जालको प्रियता होइन, उसको नैतिक र पारदर्शिता हेरेर दिनुपर्दछ। सत्ता आफै उद्देश्य होइन, जनताको सेवा गर्ने उपकरण हो। नेता र नेतृत्व भनेको सेवा, उत्तरदायी र दूरदर्शी निर्णायकहरूको वहन हो। नेता देवत्व वा भनौँ सामाजिक सञ्जालहरूको नायक होइन, जनताको विश्वासको संरक्षक पनि हो। यस अर्थमा मतदाताले यही आवश्यकतालाई पूरा गर्ने सम्भावना बोकेर व्यक्तिलाई मत दिनुपर्दछ। जहाँ नीति प्राथमिकता हुन्छ, व्यक्ति होइन। जहाँ सेवा बन्नुपर्छ, नेता सेवक हो, देवत्व होइन। यी र यस्तै कुरालाई बुझ्नु पर्दछ। यो कुरा बुझ्न सकेन भने आफूलाई दुखाउने पक्का देखिएको छ।